समृद्धिमा लान सांस्कृतिक अभियानको रूपमा, सांस्कृतिक क्रान्तिको रूपमा अगाडि बढेको छ। त्यसकारण सबैलाई म धन्यवाद दिँदै म पहिला इन्द्राणीका कलाकारलाई यहाँ छोटो चिनाजानी गराउँछु। कता गयो मनमाया हाँसको पोथी जस्तै, यता आऊ तिम्रा साथी त्यहाँ ल्याएका छन् सस्तै। ल मनमाया। त्यसै गरी टिका सानो, ल हेर्नुहोस् त नजिकबाट कति माया गर्छन् मनमाया, हेर्नुहोस् त मनमाया वाइ हजुर मान्छे मोटी मोटी बयरघारी साह्रै मन पर्यो आउँदा पहिलो चोटि, बिहे भएको छैन दाजै सोचिन दायाँ बायाँ, कसले राख्छ हात उठाउनुहोस् कुमारी मनमाया। अरे हेर्नुहोस् त करेन्ट आउँदो रहेछ तिम्रो हात, घरा बुढीले कोहीलाई नछुनु भनेको थियो, यस्तो हुँदो रहेछ। आज शिवको दिन भए हुँदा महाशिवरात्रिमा ठ्याक्कै थाहा हुन्छ क्या। मनमाया वाइबा जोरदार ताली त पठाइदिनुहोस्। अब भने टिका सानो आइहाल कृष्ण खिमा रोक्का मगर प्लिज आऊ नानी, आऊ आऊ, फास्ट don't be late, ढिलो आएपछि कसरी हुन्छ भेट। हेर्नुहोस् त मान्छे राम्री सिलिम सिलिम नाकमा रहेछ फुली, यही टिकाको मुस्कान देख्दा भइहाल्छ खुल्दिली, ऊ छाता हेर्ने बुढाबाले भन्नुभएको छ त्यस्तो, बुढेसकालमा किन आयो यो मनभित्र यस्तो। हेर्नुहोस् त टिका सानो जोरदार ताली, उनको सिउँदो खाली लग्यो। अब हेर्नुहोस् त मान्छे हेर्दा गोरी गोरी कपालिनको खैरो, मुस्कानबाटै हजारौँलाई दिन्छन् माया गहिरो, यता माया बाँड्दा घर झगडाको पहिरो हुन्छ। त्यो हुन त पाएको छैन कि बिहा भएको छैन यो नानीको। युकेमा 6 महिना बसेको 7% बढी मोटाएर आएछ। जोरदार ताली खिमा रोक्का मगर। यताखेरि हाम्रो सन्तोष केसीको हजुरआमाको सासू छायाराम खनालको हजुरआमाको सासूको बुहारी बुढी सम्झिनी ल्याइदिएर आएको छु मैले। एकदम हाम्रो काम सबैलाई मिलाउने हुन्छ क्या। भोजराई सन्चै हुनुहुन्छ?
सन्चै थिएँ हिजोसम्म, आज यो चिसो चिसो पानी पर्या भएर अलिक घाँटी सुक्या छ, तैपनि यतापट्टि छायाराम सम्धिज्यूको माया पाएर अझै पुटुक्क भएर आएछु। उहाँसँग दोहोरी गाउने र पहिला पहिला माया लाग्या सबै कथा पनि हजुरहरूको सामु पस्कने छु। बुढी मान्छे फेरि बोल्न सके।
छायाराम होइन मेघलालसँग भयो जस्तो छ माया प्रेम। जोरदार ताली दियो। अब हामीसँग हुनुहुन्छ उठ्दिनु होला कृष्णबहादुर गन्धर्व दाई, खुर्र आउनुहोस् त। एकचोटि इन्द्राणीका कलाकार नचिनिएपछि के हुन्छ? खगेन्द्र विक, पूर्ण कणेल, लक्ष्मी घिमिरे, पावल राई, खुर्र आइहाल्नु एकचोटि। एक मिनट, उहाँलाई चिन्नेले हात उठाउनुहोस् त। सानो कसको आँगन कुरेर बसाउने यही लाउँछ बिरानो। रातिमा हिँड्दा मान्छे ठोक्किन्छ, जुनकिरी भनेर गयो दाँत रहेछ मान्छे आउँदैन। म र उहाँको समस्या यस्तो छ। कृष्णबहादुर गन्धर्व रेलको ढोका बन्द नसम्झे मायाले सम्झेर हुन्छ मन। जय होस् जानुहोस् त, छिट्टो दौड्नुहोस्, ढिला भएको छ। अनि यहाँ हुनुहुन्छ इन्द्राणीका हार्मोनियम वादक गायक खगेन्द्र विश्वकर्मा। असाध्यै मिठो स्वर छ, मेरोभन्दा त हजारौँ गुणा मिठो स्वर छ। रूप पनि देखिहाल्नु, मभन्दा कति गोरो हुनुहुन्छ। ऊ हाँस्नु हो, यस्तै बुढो मेरो पनि हुनुहुन्छ गोरो। ल जाऊ। अनि उहाँलाई ज्योतिषले मलाई लिँदा बेला नाम राख्नुभएको छ कृष्ण। बाँसुरी पनि अर्कै केटाहरूले बजाउँछन्, हेर्नुहोस् न हो, राधिका पनि ऊ पर मेयर साहबको यतापट्टि छ। अब मलाई नाम कृष्ण, उहाँको नाम पनि सही राखेका छन्, कहिल्यै पैसा खाली पनि हुन्न, नाम पनि लक्ष्मीप्रसाद घिमिरे। जोरदार ताली, एकदम मादल पनि बजाउने, गीत पनि खतम गयो। अर्को खै यो कोरोना लाग्यो कि जस्तो लाग्छ मान्छेलाई। यो कोही कोरोना छैन, नडर अब नजिकमा। हाम्रो यो भाइको नाम भन्नुहोस् त, पावल राई। पावल राई कस्तो थाहा छ नि त। एकदम पावल राई जोरदार ताली, सबैभन्दा होचो ठाउँमा जन्मिया मान्छे सगरमाथामा। ल जानुहोस्। अब अर्को भाइ हुनुहुन्छ खै पूर्ण कणेल भाइ, पूर्ण कणेल बिरामी। अनि यहाँ दिपक घिमिरेजी हुनुहुन्छ, त्यसै गरी जीवन टन्डन, पूर्ण कणेलजी खै जीवन टन्डन तपाईँहरूकै बिच हेर्नुहोस्, एकदम रातभरि गाडी हाँक्ने, दिउँसो काखेमा क्यामेरा राख्ने उहाँको काम। अनि त्यसै गरी हाम्रो सानो नानी आउनु भएको छ दिल्लीमा नेपाली नेपालीका बिचमा भएको नृत्यमा जति पनि दिल्लीमा नेपाली बस्नुहुन्छ ती दिल्लीमा बस्ने नेपालीहरूको बिचमा दिल्ली आइडल, दिल्ली नेपाली आइडल, जोरदार ताली। सृष्टि अधिकारी कस्तो लागेको छ?
बहुत अच्छा लग रहा है और यहाँ फिर मैं फिर आना चाहती हूँ यहाँ पर।
माथि डाँडा जाँदा पनि अच्छा लागिरहे, अरू अरू यहाँका केटाकेटी त भागिरहे। ल पूर्णजी धेरै धन्यवाद छ। यतिखेर आज कालीपारे दाई मेरो मायालाई नबिर्सनु है। आहा कति मिठा गीत गाउने आदरणीय दाई इन्द्रजी सिंह आउनुभएको छ, उहाँलाई जोरदार ताली। आउनुहोस् दाई, हेर्नुहोस् त, कालो जुत्ता खैरो पाइन्ट रातो स्वेटर लाएर सबजनालाई खुसी छर्ने इन्द्रजी सिंह आएर दर्शक पनि कति खुसी हजुरलाई यहाँ पाएर। हातमा घडी चट्ट कोट छ, त्यसमै मोबाइल सेट छ, खानदानी घरकै चलन टक्क घ्याम्पा जत्रो पेट छ भन्नुभयो अलिकति जोरदार ताली। अब भने म आदरणीय मेघलाल दाईलाई बोलाउँछु यहाँ आउनुहोस् दाई। देशका नेता जति सर्लाक सुर्लुक दुईटै पार्टी तिनटै पार्टी चारवटै पार्टी आउनुहोस् यहाँ, कुरै छैन। मैले देवी अर्याललाई पनि अहिले सम्झिएको छु, झन् झन् त्यही मेरो साथी हो जमानाको। मेघ दाई पनि मेरो साथी है। आमा तपाईँ सांसद हुनुभयो रहेछ, कसम मलाई थाहा थिएन। जोरदार ताली। अब सांसद भएपछि कुरा भन्नुहोस्, ध्यान दिएर काम गर्नुहोस्। अब जहाँसुकै मोबाइल सेट भइराखेका छन् होइन, जनताका सेवकले घरमा 5 वर्ष बुढीले पनि के चिज नगरिदिनु भयो। बुढीलाई हेर्ने भए त घर सांसद नभए नि त हुन्थ्यो। यो त जनतालाई हेर्ने, सबैलाई हेर्न तयार छु, म घुस पनि खान्न, म केही पनि गर्दिनँ, सेवा गर्न भनेर तयार भएको दाइ एकदम धेरै धन्यवाद छ। जुङ्गा फुल्यो, कपाल फुल्यो, टोपी लाउनु भएको छ। मेघदाजुको बानी कस्तो यो कणेललाई थाहा छ पुरै। जोरदार ताली देवी अर्याल दाई, मेघ दाई हामी, अनि सन्तोषी, अनि हाम्रो भक्तलाल दाई, अनि छायाराम छ। हिजोको तपाईँहरूको नाच एक नम्बर छ। आज जो राम्रो नाच छ उसलाई पुरस्कार दिने भन्नुभएको छ यहाँका विशिष्ट अतिथिहरूले। अब सेवा गर्ने त्यता पैसा भएका यता राखे हो कि कर्मचारी हो थाहा छैन मेरो। सरको नाम के हजुर?
कृष्ण केसी।
कस्तो राशि मिल्यो। सलाम साहब। हजुरको नाम?
कुमार तामाङ।
ल्याप्से बाबुलाई रातो ज्याबो खन्मुला। हजुरका भन्दा मनुमाइको पाखुरा ठुलो। एकदम जोरदार ताली। अब हामी रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ। आजको दिन भनेको हामी जहाँ जान्छौँ, जोसँग पैसा छैन, जोसँग अप्ठ्यारोमा परेका छ, ती सबैलाई साथ दिन्छौँ। अब एउटा इन्द्रेणीको हिरा छ नि, हिरा को हो? सबभन्दा अग्लो को? आज हामीले ल्याएनौँ के? छत्रसाईलाई जहाँ गए पनि अपहरण हुने बडो दरिलो सम्भावना भयो। जोरदार ताली दिनुहोस्। जहाँ गयो मोबाइलमा पार्छ अलपत्र, कता गयो बेपत्ता छ इन्द्रेणीको छत्र। खै छत्र भाइ आउनुहोस् त, आइदिनुहोस्। ए भाइ अब सट्ट मिलाउनुहोस्। अब दोहोरी ढ्याक्का झ्याम जान्छ। र हाम्रा यहाँका म्युजिसियन साथी धनबहादुर गायक दाजु र सबैलाई म आमा कसका जुत्ता लाएर आएको? बिचरा केटाकेटीका ठाउँ बढी लान्छ, जुत्ता साटिन्छ। ऊ त अहिले जम्मै 17.5 वर्षको भयो। अब किन्न गयो 18 वर्ष लाउने जुत्ता त उसलाई हुँदै हुन्न, 17 वर्षको। त्यस कारण छत्रबहादुर साईलाई जोरदार ताली। एक नम्बरमा माया गर्नुहोस् यही डल्लेको दाईलाई, दुई नम्बरमा ताली ठोक्नुहोस् छत्रबहादुर साईलाई। हामीलाई माया गरेपछि झनै नजिक हुम्ला, यति सानो मान्छे जन्मने हाम्रै देश हो जुम्ला। जोरदार ताली। र आज हामी रमाइलो गाउँको एकदम इन्द्रेणीमा गएर विश्वभरि चिनिएको को? राजकुमार लम्साल। अङ्ग्रेजीमा त प्रिन्स भन्छ, नेपालीमा राजकुमार भन्छ क्या। प्रिन्स लम्साल भाइ यहाँ आउनुहोस्, जोरदार ताली दिउँ। मेरो प्यारो भाइ, वास्तवमा यो वर्ष अनगिन्ती यस्ता बाल प्रतिभाहरू विश्वव्यापी भएका छन्। एकातिर कमला घिमिरे, एकातिर प्रिन्स लम्साल, म्याग्दीकी निशा भण्डारी अनि असाध्यै टाठो र खतरा गाउने, असाध्यै शालीन रूपबाट शिष्टताबाट गाउने 8 वर्षकी आयुषा गौतम, उहाँलाई जोरदार ताली। आयुषाको बुवा लेखनाथ गौतमलाई पनि जोरदार।